मसँग हुनुहुन्छ मिस्टर सोनम शेर्पा। उहाँ सिक्किमे नागरिक समाजसँग पनि जोडेका हुनुहुन्छ अनि उहाँसँग हामी केही प्रश्नका सूची राख्नेछौँ। उहाँ यहाँनिर धरना पोइन्टमा उहाँ जुन समर्थन जनाउन आउनुभएको छ, उहाँको विशेष विशेष मुद्दाहरू के रहेको छ र उहाँको आफ्नो पर्सपेक्टिभ्सहरू के रहेको छ। स्वागत छ।
धन्यवाद।
अच्छा, तपाईँको विशेष यो इनर लाइन पर्मिटलाई लिएर मुद्दा छ है, यसलाई हेरेर तपाईँको पर्सपेक्टिभ कस्तो छ?
अब मेरो व्यक्तिगत पर्सपेक्टिभमा चाहिँ अब आइएलपी भन्ने कुरा चाहिँ सिक्किमको सबै जनसाधारणलाई एउटा चाहिएको कुरा नै हो। किन भन्दाखेरि आज सिक्किममा हेर्नुहोस्, बाहिरको जुन चाहिँ अतिक्रमण यहाँ सिक्किम समाजमा बढेर गएको छ है, जस्तै दुईजना व्यक्तिहरूले जन्तर मन्तरमा जुन चाहिँ प्रदर्शन गरेको छ, धारा 371 एफलाई मतलब खारिज गर्नुपर्ने भन्ने उहाँहरूको जुन चाहिँ गुहार छ होइन, यो कुरा चाहिँ के हो भन्दाखेरि धारा 371 एफ चाहिँ संवैधानिक एउटा हाम्रो अधिकार हो र यो संविधानभित्रै कोरिएको कुरा हो। त्यसले गर्दाखेरि उहाँहरू जस्तै मान्छे जो चाहिँ अब सिक्किम विरोधी भनौँ होइन, देशै विरोधी भन्दा पनि हुन्छ, किन भन्दाखेरि उहाँले चाहिँ संविधानको विरोध गर्दछ नि त। त्यसले गर्दाखेरि आज हामी यसरी संस्था सङ्गठन चाहिँ कहिलेसम्म भेलेर बस्ने होइन, कहिलेसम्म चाहिँ हामीले आवाज उठाउने? किन भन्दाखेरि यो आवाज हामीले बुलन्द गरेर चाहिँ इनर लाइन पर्मिट चाहिँ सिक्किममा लागू भयो भने चाहिँ हामीलाई यस्तो असामाजिक तत्त्वहरू भयो है, एन्टी सोसियल एक्टिभिस्टहरू जो जो छ उनीहरूको विरोधमा चाहिँ एउटा ठुलो तमाचा हुनेवाला छ। हेर्नुहोस्, सिक्किममा आज फेक सिओआईदेखि लिएर तपाईँको यो आधार कार्ड फेक अरे के भन्नेको लडाइँ जुन चाहिँ लड्दैछ आज सुरक्षा समिति भयो, मूलवासीहरूले लड्नु हुँदैछ, यो चाहिँ एउटा अस्तित्व, सिक्किमको जुन चाहिँ अस्तित्व हामीले पाएको छौँ त्यो अस्तित्व अर्काले किनेर लाने जुन चाहिँ प्रयास गर्छ, यसलाई खतम पार्नु लागि नै आइएलपी लाउनु जरुरी छ भनेर चाहिँ हामीले आजको यो धरनालाई पनि समर्थन गरेको र मेरो व्यक्तिगत रूप अनि मेरो सङ्गठनको तर्फबाट पनि हामी आज यो कुरालाई समर्थन गर्दैछौँ।
अच्छा सर, सोनम शेर्पा भनेपछि है, सोनम शेर्पा भनेपछि तपाईँलाई धेरै प्रकारले अब्जर्भ गर्छ नि त पब्लिकले है। तपाईँ पहिला एचएसपी पार्टीसँग पनि केही समयसम्म तपाईँ कार्यरत हुनुहुन्थ्यो। त्यसको बादमा तपाईँ अहिले सिक्किम नागरिक समाजमा हुनुहुन्छ है। सिक्किम नागरिक समाजको केही पोलिटिकल एजेन्डाहरू छ भनेर पनि प्रश्नहरू आउँछ पब्लिक डोमेनबाट, के छ?
हेर्नुहोस्, सङ्गठनमा जुन प्रकारले हामी एउटा समाजमा जोडेर काम गर्ने चाहिँ के हो भने समाजको हितको निम्ति गर्छौँ हामीले। राजनीतिमा जोड्ने कारण चाहिँ के हो भन्दाखेरि कुनै हामीले पोलिसी भोलिको दिनमा हाम्रो जनसाधारणलाई दिनु सक्ने, उहाँहरूको अधिकारको तर्फ हामी लाग्नु सक्ने, हामीले उहाँहरूको गर्नु सक्ने जुन चाहिँ क्षमता आएपछि चाहिँ हामी राजनीतिमा पस्छौँ कि त्यो हामी अधिकार उहाँको सुनिश्चित गर्छौँ भनेर चाहिँ राजनीति पार्टीमा हुन्छ। संस्थाको प्रयास चाहिँ के हुन्छ भने समग्र सिक्किमको समाजमा जुन चाहिँ समाज विरोधी काम आज सिक्किममा हेर्नुहोस् है, सिभिल सोसाइटी स्ट्रङ नहुने कारणले गर्दा पनि हामी पछाडि परेको हो नि त होइन। यहाँ राजनीति टोली बनाएर एकजनाले एकअर्कालाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, आफ्नै घरभित्रको दाजुभाइ चाहिँ झगडा पर्ने, तर बाहिरको शक्तिहरूले चाहिँ हाम्रो सिक्किमको अधिकारमाथि टिका टिप्पणी गर्ने, घर नै संरक्षित छैन र घरकै दाजुभाइ मिलेको छैन भने त बाहिरको छिमेकी त हाँस्दै हाँस्छ नि त। त्यसले गर्दाखेरि हामीले समाज दह्रो बनाउनु पर्यो, हाम्रो प्रयास नै समाजलाई दह्रो बनाउने। त्यसले गर्दा जब समाज दह्रो छ भने चाहिँ सरकारलाई पनि हामीले उहाँहरूलाई कतिवटा कुरा विरोध गर्दा सरकारले पनि बुझ्नुपर्छ कि यो समाजले गर्दा नै हाम्रो सरकार बनिएको हो र यो समाजले सरकार बनिन्छ भने, जनसाधारणले सरकार बनाउँछ भने यो जनता नै सर्वश्रेष्ठ हो भनेर बुझ्नुपर्छ। त्यसले गर्दा हामी चाहिँ एउटा जनसाधारण हो, आज समाजको एउटा कुनै अर्गनाइजेसन जोडेर काम गर्ने कारण पनि एउटा जनसाधारणको रूपमा काम गर्दैछौँ। अनि तपाईँको जुन चाहिँ क्वेसन थियो कि नागरिक समाज भोलिको दिनमा, यो चाहिँ सिचुएसनले बताउँछ। हेर्नुहोस् है, किन भन्दाखेरि हामीले प्रयास त गर्छौँ नि त, कसैले लिडरसिप गर्दा आजकै सरकार हेर्नुहोस् न, वर्तमान सरकारलाई पनि हामीले समर्थन गरेको हो नि त, उहाँहरूले नै त यो लोकल सेल्फ के प्रोटेक्सन गर्छौँ हामी, लोकल के को लागि आइएलपी लगाउँछौँ भन्ने कुराहरू त उहाँले घोषणापत्रमा लेख्नु
के हो त लाग्छ तपाईँलाई बटलनेक्सहरू चाहिँ अहिलेसम्म नभएको?
नहुने कारण अघि मलाई एउटा मिडियाले सोध्नुभयो, भोट ब्याङ्क त होइन भनेर भन्नुभयो। I don't think so, what agenda is there, hidden agenda के छ यो सरकारको मलाई याद छैन, मेबी भोट ब्याङ्क पनि हुनसक्ला, त्यसले गर्दा नलगाएको, नत्र त आफ्नै दाजुभाइको अस्तित्व बचाउनु, आफ्नो अस्तित्व बचाउनु लागि त इनर लाइन पर्मिट लाउनु के छ उनीहरूको लागि, ठुलो कुरा केही छैन नि त। अरू स्टेटमा लगाइरहेको छ त, त्यत्रो हाम्रो के भन्छ गृह विभागको के भन्छ मन्त्री अमित शाहज्यूले पनि अस्योरेन्स दिइसक्नु भएको छ भने सरकारलाई किन उयो गरेको छ? किन सरकार त तल केन्द्रले नचाहिरहेको छ भने चाहिँ सरकारले गुहार लाउनु किन सक्दैन? यो त सिक्किमे जनताको लागि हो नि त। र त्यसले गर्दाखेरि हामी गुहार लाउँछौँ सिक्किमको सरकारलाई है, जनसाधारणको रूपमै।
तपाईँहरूले राम्रो गर्नुभयो भने त हामी जहिले पनि तपाईँलाई समर्थन गर्छौँ, तर फेरि हामी भोलिको दिनमा फेरि मैदानमा आएर राजनीति गर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूलाई ढिलो हुन्छ, होइन?
अच्छा, त सोनमजी, तपाईँलाई अब डिफ्रेन्ट संस्थाहरू या त तपाईँले अहिले नै भनिहाल्नुभयो, पूर्व पार्टी जब यो पार्टी विपक्षमा थियो तब पनि तपाईँहरूको एकतर्फको सपोर्ट पनि तपाईँहरूले जनाएकै हो भन्ने पनि भन्नुहुँदैछ है। अब भने तपाईँको एचएसपीमा पनि संलग्नता देखियो है, एसकेएममा पनि केही हदसम्म देखियो तपाईँकै स्टेटमेन्टले है। अब तपाईँ नागरिक समाजमा हुनुहुन्छ है, अब भने तपाईँको जुन चाहिँ धेरैवटा संस्थासँग जोडेको देखियो नि त तपाईँलाई है, एउटा संस्थामा तपाईँ बस्नु नसकेर हो कि तपाईँले स्टेप गर्नुभएको है कि सक्सेसफुल नपाएर हो कि आफूलाई के लाग्छ, तपाईँलाई के भन्नुहुन्छ?
त्यो कुरा के तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि सिक्किममा जुनै पनि पार्टी आउँछ नि, सिक्किमको हितको निम्ति बोलेर आउँछ नि त। हामी त जनसाधारण हो नि, त्यसले गर्दाखेरि उहाँहरूले जुन चाहिँ हामीलाई समर्थन गर्छु, तपाईँहरूको अधिकार सुनिश्चित गर्छु भनेर त हामीलाई पनि त्यो जिज्ञासा हुन्छ, अवश्य गर्छ भनेर। त्यो प्रकारले त्यो 25 वर्षको सरकारलाई अहिले वर्तमान सरकारले धेरैवटा विरोध गर्यो। यही कुराहरू इनर लाइन पर्मिटको कुरा पनि, सिक्किमलाई संरक्षण गर्ने, धारा 371 एफलाई बचाउँछु भनेर, त्यसले गर्दाखेरि हामीलाई आशा लागेर हामी उहाँले पो गर्छ कि भनेर एउटा सोच। यता अर्को पार्टीले पनि जसै आज एचएसपीले पनि जुन चाहिँ मुद्दा उठायो त्यो पनि सिक्किमको लागि हो नि त। त्यसले गर्दा हामी चाहिँ माटोकै लागि मात्रै यहाँ हामी अडान लिएको छौँ त। हाम्रो व्यवस्था र व्यवसाय त हामीले गर्नुपर्ने त हामी गरिरहेको छौँ, तर सिक्किमको माटो बाँच्नु पर्यो, सिक्किमको अस्तित्व बाँच्नु पर्यो। हेर्नुहोस् है, भोलिको आउने कर्णधारहरू भन्छौँ, भोलिको आउने कर्णधारलाई संरक्षण गर्नु लागि त अस्तित्व पहिला बचाउनु पर्यो नि त, सरकारले प्रयास गर्नु पर्यो नि त। आज हेर्नुहोस् त, ठेकेदारहरूलाई, बाहिरको पुँजीपतिलाई मात्रै उहाँले समर्थन गरिरहेको छ र हाम्रो सिक्किमको एउटा कुनै भाइले अधिकारको लागि बोल्दा उहाँहरूको प्रवक्ताको नाकमा झिँगा बस्छ, हप्काइहाल्छ, काउन्टर गरिहाल्छ। तर केन्द्रमा गएर जन्तर मन्तर जस्तो त्यस्तो ठुलो मैदानबाट चाहिँ सिक्किम विरोधी बयान गर्दाखेरि चाहिँ सरकार मौन छ। किन? What is the reason behind? I want to ask the SKM government, तपाईँहरू किन चुप छौँ? तपाईँहरूले हामीलाई यसको के अरे खुलासा गर्नुहोस् कि तपाईँहरू सेटिङ गर्नुभएको छ कि तपाईँहरूले केही अन्डरस्ट्यान्डिङमा तपाईँहरू चुप लाएर बस्नु भएको छ कि, यसको हामीलाई जवाब चाहियो।
अच्छा, त जुन चाहिँ एउटा स्टेटमेन्ट सिक्किम पुलिसबाटै आएको थियो नि त कि यसलाई सिरियसली लिनु हुँदैन भन्ने कुराहरू पनि रहेको थियो है। तपाईँहरूको फेरि यहाँनिर एउटा ठुलो अडान जस्तो पनि देखियो, यो कन्ट्राडिक्ट भयो नि त दुईपट्टिको दुईवटा पक्षको कुरा, अब तपाईँ के भन्नुहुन्छ?
सिक्किम पुलिस चाहिँ सरकारको अन्डरमा छ, होइन? हाम्रो एसपिवाईको भाइहरूले एउटा कम्पनीको अधिकारमा उहाँहरूले आवाज उठाउँदा चाहिँ डिटेन गर्छ, 268मा बुक गर्छ। तर सिक्किम विरोधी, संविधान विरोधी, भारतको संविधानको विरोध गरेर बोल्नेहरूलाई चाहिँ एरेस्ट गर्ने क्षमता छैन हाम्रो सिक्किम पुलिसकोमा। भनेपछि उहाँहरूले दिएको सन्देश अनुसार नै यसलाई हामीले अगाडि नलानु भन्दैछ। किनभने यो त यस्तो हो नि, मेरो अस्तित्वको लागि त म लडाइँ लड्नु अगाडि आइहाल्छु नि त, यो त मेरो अस्तित्व हो नि। I'm 371F भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ म हो नि त 371F चाहिँ सिक्किमको खाँटी सब्जेक्ट म हो नि त, मेरो माटोको लागि म अगाडि बढ्छु नि त। हामीलाई अरू को आउँछ को आउँदैन याद छैन। भनेपछि जो जो आउँछ उसले त आफ्नो आफ्नो अस्तित्वको लडाइँ लड्दैछ नि।
अच्छा, IM 371F जुन चाहिँ क्याम्पेन छ त्यो मिस्टर पासाङ शेर्पा ले सुरु गर्नुभएको थियो है, त्यो कतिको सक्सेसफुल क्याम्पेन भयो भन्नुहुन्छ?
आज हेर्नुहोस्, आजभन्दा धेरै वर्ष अगाडि पूर्व सरकारको टाइममा धारा 371 एफको त्यस्तो बेसी टिका टिप्पणी हुन्थेन। आज हरेक गाउँ गाउँमा, समाज समाजमा, हरेक हाम्रो युवाहरूको मुखमा 371 एफ छ। यो अवेरनेस क्याम्पेन चाहिँ सक्सेसफुल भएको हामी देख्छौँ।
अच्छा, धेरै धेरै धन्यवाद।